गुड मर्निङ गाइज, आज चाहिँ 7:30 बजी म बिउजेँ अनि छेउमा टिभी पनि बजिरहेको थियो। अनि लट्टा हलाउँदै म जुरुक्क उठेँ। जुरुक्क उठ्दाखेरि यसो महसुस गरेँ, पुरा जाडो थियो। मेरो पालो फेरि घप्टिदिएँ। अनि हेर न, त्योभन्दा बढी त मलाई निन्द्रा लागिरहेको थियो। अनि फेरि यसरी सोचेँ, बाजे बज्यू मात्रै हुनुहुन्छ घरमा त भैँसी घाँस पनि काट्नुपर्ने, आज त कोदो टिप्नु जानुपर्ने भनेर म जुरुक्क उठेँ। अनि सबैभन्दा पहिला चाहिँ मैले क्यामेरातिर हात हलाउँदै भिडियो रेडी गरेँ। अनि सबैभन्दा पहिला चाहिँ मैले लुगा पटाउनु लागेँ। लुगा पटाउनु थालेँ। फेरि हेर न, सिक्स प्याक त्यस्तै छ हो, दायाङको भन्दा बबाल छ सिक्स प्याक पनि, दायाङको भन्दा अलिकति मात्र ठुलो रहेछ। अनि त्यस पछाडि बेस लाएँ। अनि बेस लाएर टक्क केस बानेँ। केस बानिसके पछाडि फेरि म पुरै रियाज गर्नु बसेँ है त। अनि रियाज गर्नु थालेँ म। त्यस पछाडि रियाज पनि गरिसकेर बिस्तारै ढोका खोलेँ। ट्याक्क ढोका खोल्दाखेरि आँखा अगाडि हो, आफू साथ क्लासमा पढेको स्कुल देखेँ। अनि अर्कोपट्टि हेर्दाखेरि चाहिँ ट्याक्कसँगले मेरो वाइफले घर बढार्दै रहेछन्, अँगान बढार्दै रहेछन्। अनि मासतिर हेरेँ, घाम निस्किन लागिरहेको थियो। आँखा मिच्दै बसिरहेको थिएँ। एक्कासी मेरो वाइफले यतिखेर देखाउन थाल्यो, ओ माको टुटुला के गर्नु आँट्यो भनेर फेरि यसरी हेरेँ। भन्दाखेरि त काँडा निकालिदिनुहोस् भनेर काँडा निकालिदिएँ। अनि त्यस पछाडि वाइफले भन्न थाल्यो, कान्छा लु अब चाहिँ तरकारी पकाउने बेला भयो, तरकारी खोज्नु। अनि मेरो पालो यसो बाहिरतिर गएर चुचे करेला खोज्न जाँदाखेरि स्क्वास लटरम्म फलेको रहेछ। अनि फाइनली गाइज, हामी चाहिँ खाना खाइसकेको छौँ। र हिजोको हाम्रो सल्लाह अनुसार आज चाहिँ हामी कोदो टिप्नु जानुपर्ने हुन्छ। र यहाँबाट मेरो श्रीमती, म अनि बोजू रेडी भएर हामी जाँदैछौँ। थुम्से मही बोकेर जाँदैछौँ है त हामी। अनि तेर्से बाटोबाट हामी जाँदैछौँ। अघि अघि बोजू हुनुहुन्छ, त्योभन्दा अगाडि मेरो श्रीमती छिन्। यो गाउँको वरिपरिको दृश्य म देखाउँदै अगाडि गइरहेको छु। अगाडि बोजूले लाएर कोदोबारी वरिपरि देखिरहेको छ। अनि मेरो वाइफ चाहिँ अगाडि पुगेर कोदो टिपिरहेको रहेछ। अनि बोजूसँग म बिस्तारै जाँदै थियौँ। मेरो वाइफले चाहिँ लगभग कोदो टिप्नु सुरु गरिसकेको थिइन्। त्यस पछाडि बोजू र म पनि हतार पतार कोदो टिप्नु थाल्यौँ। त्यस पछाडि लगभग हामीले कोदो टिप्नु सुरु गरेको 3 घन्टा पछाडि सिद्धाउन आँटेको थियौँ। त्योभन्दा पहिला हाम्रो बोजूले 3-4 दिन कोदो टिपिसक्नु भएको थियो। त्यस पछाडि मलाई धेरै तिर्खा लागिरहेको थियो। उता यता हेऱ्यौँ अनि केही देखिएन। अनि पछाडिपट्टि धारा छ भन्ने याद आयो। त्यस पछाडि परतिर हेर्दाखेरि धारा थियो, तर धारा पाइप जोडेर उता पानी लगेको रहेछ। त्यस पछाडि वास्तै नगरी पहिला टिपिसकेर चाहिँ घर जाने भनेर चाहिँ यहाँनिर फेरि हामीले हतार हतार हात चलाउन लाग्यौँ। फाइनली गाइज, हामीले कोदो टिपिसकेको छ। त्यस पछाडि चाहिँ यहाँनिर म सुटुनी, सक्खरखण्ड खन्न आएको छु, किनभने बोजूले अघि नै खन्नु बोलाउनु हुँदै थियो। म चाहिँ पर फोनमा व्यस्त थिएँ। अनि अहिले चाहिँ यहाँनिर म खन्दैछु, देख्न सक्नुहुन्छ। सक्खरखण्डको बोट थियो अघि, अनि यो भनेको चाहिँ सक्खरखण्ड हो, सुटुनी पनि भन्छौँ है त यसलाई हामीले। यसरी नै हातले कोटाउँदै मैले निकाल्दैछु। अन्त्यमा हामीले सक्खरखण्ड खनिसक्यौँ। त्यस पछाडि मैले नाप्न थालेँ मेरो नारीसँग, ओ my God, यत्रो ठुलो रहेछ है। अनि यो तलतिर सहरतिर भएको भए चाहिँ ओ my God, एकदमै महँगो पर्थ्यो है। अनि यहाँ चाहिँ जसले मह काट्छ त्यसले हात चाट्छ। अनि यहाँनिर सुटुनी हाम्रो बारी रेडी भएको छ। अब हामी जाँदैछौँ। Bye bye guys.